आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वर तपाईको पक्षमा हुनुहुन्छ। जय मसीह। आज मंगलबार फेब्रुअरी 3 तारिक माघ 20 गते। आजको बाइबल खण्ड भजन संग्रह 56 को 9 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यसबाट यो जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। The tipping point अर्थात् परिवर्तनको बिन्दु नामक एउटा सर्वाधिक बिक्री हुने पुस्तकमा म्याल्कम ग्ल्याडवेलले त्यस्तो बिन्दुलाई न्यूनतम आवश्यक थोकको क्षण, संहार, उम्लने बिन्दुका रूपमा परिभाषित गरेका छन्। यो त्यो क्षण हो जब कुनै विचार, प्रवृत्ति वा सामाजिक व्यवहार फर्कन नसक्ने बिन्दु पार गर्छ र स्वीकृति प्राप्त गर्छ। भौतिक शास्त्रको क्षेत्रमा परिवर्तनको बिन्दु भनेको कुनै वस्तु सन्तुलनको स्थिर अवस्थाबाट नयाँ अवस्थामा विस्थापित हुन्छ। अर्थशास्त्रमा यो त्यो बिन्दु हो जहाँ एक उदीयमान प्रवृत्ति त्यो पेसाको क्षेत्रमा मानक बन्छ। समाजशास्त्रमा यस्तो तब हुन्छ जब मानिसहरूको सानो समूहले अपनाएको कुनै आचरण धेरै मानिसहरू कहाँ पुग्छ र प्रचलित बन्छ। आत्मिक रूपमा भन्नुपर्दा त्यस्तो परिवर्तनको बिन्दु तब आउँछ जब तपाईँले कुनै शङ्का बिना विश्वास गर्नुहुन्छ कि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम मात्र गर्नुहुन्न, उहाँले तपाईँलाई मन पराउनुहुन्छ भन्ने कुराको प्रकटीकरण हो। उहाँले तपाईँलाई यति प्रेम गर्नुहुन्छ कि उहाँ तपाईँको लागि मर्न अनि तपाईँलाई तपाईँसँग अनन्तकाल बिताउन तयार हुनुहुन्छ। तापनि हामीमध्ये कतिपय शङ्कालु नै रहन्छौँ। हामीले आफैलाई तुच्छ ठाने झैँ परमेश्वरले पनि हामीलाई तुच्छ ठान्नुहुन्छ भन्ने हामी ठान्छौँ र उहाँ हामीसँग रिसाउनु भएको छ भन्ने मान्छौँ। अथवा हामी कार्य सम्पादनमा आधारित यो सोचाइको पासोमा फस्छौँ कि हाम्रो व्यवहारले हामीप्रति परमेश्वरको धारणा निर्धारण गर्छ, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक। सुन्नुहोस् त, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भन्ने तथ्य कलवरीको क्रुसमा प्रमाणित भइसकेको छ। अस्वाल्ड च्याम्बर्स लेख्छन्, पृथ्वीमा वा नरकको कुनै पनि शक्तिले मानव आत्मामा रहनुभएका परमेश्वरको आत्मालाई जित्न सक्दैन। उनले थप भनेका छन्, यो भित्री अजेयता हो। धर्म भनेको तपाईँले परमेश्वरका लागि के गर्न सक्नुहुन्छ भन्ने बारेमा हो भने क्रिस्चियन धर्म चाहिँ ख्रिस्टले तपाईँको लागि के गर्नु भएको छ भन्ने बारेमा हो। यो कुरा यही सत्यताबाट सुरु हुन्छ। यति कुरा मलाई थाहा छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।